छोटी गैया मेरो मदन गोपाल, मदन गोपाल, हरि माखन खायो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे बाल, छोटी छोटी गैया छोटे छोटे बाल। छोटी छोटी लखुटी छोटे छोटे हाथ, छोटी छोटी लखुटी छोटे छोटे हाथ, छोटी छोटी गैया छोटे छोटे बाल, छोटी छोटी गैया छोटे छोटे बाल। सखिया राशि लगाऊं मेरे मदन गोपाल, हरि राशि लगाऊं मेरे मदन गोपाल। बोलो कृष्ण भगवान को। परम पूज्य सद्गुरुदेव श्री श्री महायोगी गुरु गोरखनाथ को जय। परम स्वामी श्री देशराज महाराज को जय।
दर्शकवृन्द नमस्कार। लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म अनुपम भट्टराई र आज हामी हिन्दूहरूको विशेष पर्व कृष्ण जन्माष्टमीको अवसरमा रहेका छौँ। यो पावन अवसरमा नेपाली हिन्दूहरूले, हिन्दू धर्मावलम्बीहरूले चाहिँ कृष्ण मन्दिरहरूमा गएर कृष्णको मूर्तिहरूमा चाहिँ विशेष पूजा अर्चना गरेर चाहिँ विशेष यो पर्व मनाउने चलन रहेको छ। साथै यो चलनमा हामी आज विशेष गरी पाटन कृष्ण मन्दिरमा आइपुगेका छौँ, जहाँ चाहिँ हिन्दूहरूको कृष्ण मन्दिरमा, यस पाटनको कृष्ण मन्दिरमा चाहिँ निकै उल्लेखनीय उपस्थित रहने गर्छ हिन्दू धर्मावलम्बीहरू, हिन्दू भक्तजनहरू कृष्ण जन्माष्टमीको दिन। र त्यो अवसरमा चाहिँ आज हामी यहाँ आइपुगेका छौँ र यहाँ आएर दर्शन गर्ने अभिलाषी दर्शन इच्छुक भक्तजनहरूले चाहिँ कति समय लगाउनु भएको छ, हामी यहाँ कुराकानी गरेर त्यो दर्शन लाइन बस्दाखेरिको समयहरूको बारेमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। साथै यहाँको बारेमा ताजा जानकारी के छ त्यो बारेमा पनि हामी जानकारी गराउनेछौँ। अहिले पनि लाग्छौँ हामी यो माहौल हेर्नतर्फ। स्वागत छ यहाँलाई लोकान्तर टिभीमा।
हजुर नमस्कार, मेरो हुमादेवी भट्टराई हो।
हजुरको नाम? कहाँबाट आउनुभयो?
म नयाँ बानेश्वरबाट।
आज कृष्ण जन्माष्टमी, यसको बारेमा अलिकति भनिदिनु न, के हो कृष्ण जन्माष्टमी भने?
आज कृष्ण भगवान जन्मदिन हो। हामी महिला पुरुष कृष्ण भगवानका नाममा व्रत बसेर हामी यहाँ कृष्ण भगवानको दर्शन गर्न भनेर आइरहेका छौँ।
यहाँसम्म आउनुभयो, लाइनमा बस्नु भएको छैन अहिले?
अहिलेसम्म यो बच्चा बोकेकोले हामीलाई लाइनमा बसेको छैन, एकदम सरल र सजिलो छ सधैँभन्दा, यसमा धेरै सजिलो
पोहोरतिरको भन्दा यसपालि सजिलो रहेछ। के सहज पाउनुभयो?
होइन। लाइन भए पनि सबै स्वयंसेवीकहरू ठाउँ ठाउँमा बस्नु भएको छ, देखिरहेको छु। म पनि यहाँ सबै सधैँ वर्षमा एकचोटि कृष्ण अष्टमीका दिन व्रत बसेर यहाँ आएर दर्शन गरिराखेको हुनाले सधैँभन्दा धेरै सहज छ यसपालि।
कृष्ण भगवानको बारेमा चाहिँ अलिकति भनिदिनु न, के बुझ्नुहुन्छ कृष्ण भगवानको बारेमा?
हजुर, अब कृष्ण भगवान भनेको कृष्ण भगवानका अवतारहरू पाँचवटा हुन्छन् होइन। एउटा अब शिवजीको पनि उहाँकै हो, कृष्णको पनि भयो।
हजुर,
अब कृष्णका अब यो चरित्रहरू भनेर हामी गाएर अलिक धेरै नै छन् र हामी त्यसलाई अब सम्भव पनि हुँदैन भनेर होइन। जे होस् आत्मादेखि भगवान, जय कृष्ण, जय राधे, जय श्री।
गोपिनीले नदेखेर चुरु चुरु रुन्छन्।
ठ्याक्कै छिटो को रहेछ?
Thank you very much.
ल ल ल।